ट्वाइलेट सफा गर्नुहुन्थ्यो, गलैँचामा काम गर्नुहुन्थ्यो।
यो यस्तो महसुस हुन्छ सर, यो पहिलाको त्यो सुन्ने र अहिलेको पनि सुन्नु मलाई रुनु मन लाग्छ सर। प्यानल सफा गर्ने, टोइलेटको हातमा पन्जा लगाएर हुन्छ कि नभए त प्लास्टिक बेरेर हुन्छ कि, त्यो बेलामा के को पन्जा छ सर।
ए, टोयलेट पनि सफा गर्नुभयो।
अनि प्लास्टिक बेरेर टोइलेटमा हात, टोइलेट जाम छ भने टोइलेटमा हात हालेर चाहिँ निकालेर, पहिला सिङ्गल जिउलाई त धाउधाउ थियो, डबल जिउ भएपछि झनै धाउधाउ पऱ्यो सर, होइन, ढाउढाउ पऱ्यो, ढाउढाउ पर्थ्यो। ल ठिकै छ त, अब यस्तै रहेछ यसो भन्यो। गरिब छ भने हेलो गर्नु हुँदैन, हेरौँ होइन के कस्तो रहेछ त्यसको बुझौँ होइन। हामीले दुई चार गेडा अक्षता फ्याल्दा उहाँलाई ठिक हुन्छ भनेदेखि त्यो नै ठुलो कुरो हो।
तपाईँ धामी झाँक्री काम गरिरहनु भएको छ 21औँ शताब्दीमा पनि, होइन? तपाईँले यो झाँक्री काम गर्नुभएको लगभग लगभग कति वर्ष भयो?
यो झाँक्री बाम गरेको लगभग लगभग कति वर्ष भनेदेखि अब ठेटै मैले यसो गरेर त अब धेरै अब म हुनु त म झाँक्री उदाउनु पर्दा म 13 वर्ष उमेरदेखि हो सर, होइन। यो अब हाम्रो पनि झाँक्री सक्रिय बेस्रा आफ्नो चाहिँ आफ्नो जुजुबाजेहरू आफ्नो कुल कुल्यानी चढाउनु भएर चाहिँ म 13 वर्षदेखि नै हो। अब यो भनौँ न अब सङ्घर्षको दुःख धेरै छ कुरा सर यो, होइन सर, धेरै लामो छ। अब एकैचोटि मैले पनि त्यो चढ्यो भनेर चाहिँ मैले यो गरेर त बसेन, तर अहिले हालचाल आएर बसेको चाहिँ म 6-7 वर्ष भयो सर।
6-7 वर्ष। जस्तो तपाईँले अब 13 वर्षको उमेरदेखि नै अब शरीरमा चढेको देवी देवता भन्ने कुरा गर्नुभयो। हजुरको घर चाहिँ कहाँ?
हजुर, मेरो मकवानपुर जिल्ला जन्मस्थल।
मकवानपुर जिल्ला। जस्तो तपाईँ 13 वर्षको उमेरमा अब जिउमा चढ्दाखेरि जस्तो तपाईँको बुवा आमा हुनुहुन्थ्यो होला, होइन? अहिले पनि हुनुहुन्छ होला। के कस्तो उहाँहरूले चाहिँ के भन्नुभयो? अरू उपचारको लागि लिएर जानुभयो कि के भन्नुभयो?
अब यस्तो सर, अब मेरो बुवा मम्मी अहिले पनि हुनुहुन्छ, होइन। बुवा मम्मी अब 70-75 नाघिसक्यो, अहिले पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ।
हजुर।
तर त्यतिको उमेरमा म गाउँमै थियो। गाउँमा हुँदाखेरि मलाई अब त्यस्तो चिजले सदा यस गर्दा बुवा आमाले उपचार गरेर आफ्नो घर कुल चलाउने मान्छे अब गुरुहरू बोलाएर, होइन, यसलाई के भएको रहेछ कस्तो भएको रहेछ भन्ने, यसलाई राम्रो छ रहेछ यस्तो यस्तो भनेर उहाँ बुवा आमाले नै खोजेर अब आफ्नो कुल चलाउने गुरुबाहरूलाई गुरुहरूलाई सोधेर उहाँहरूले नै अब गरेर बुवा आमाले मलाई अब निको पारेर म ठाउँ पठायो।
जस्तो तपाईँले झाँक्री काम गर्दाखेरि चाहिँ गाउँघरबाटै झाँक्री काम गर्न सुरु गर्नुभयो कि तपाईँ काठमाडौँ आएर चाहिँ यसरी यो एउटा केन्द्र स्थापना गरेर चाहिँ काम गर्न थाल्नु भएको?
नै सर, म गाउँघरबाटदेखि नै पहिला नै अब झाँक्री बित्यो मैले कस्तो भन्दिनँ, अब 13 वर्षको उमेरमा मैले त्यो भयो। अब बाउ आमाले उपचार गर्दा 1-1.5 वर्ष बित्यो। त्यसपछि म अब यसो गरेपछि मैले गाउँघरमा पनि अब आउने बिरामीलाई मैले हेरचाह गरियो, झारफुक गरिदियो, भइरहेको थियो यस्तो छ।
हजुर।
अनि बाउ आमाले अब तिमी यस्तो त ठिक छ अब यस्तो छ भनेर। अनि दुःखको कुरो चाहिँ के छ भनेदेखि अब गाउँघरमा पहिला मकवानपुर जिल्ला त हामी त विकट ठाउँको सर, हेर्नुहोस् होइन, विकट ठाउँमा अब बाउ आमाले अब बिहान बेलुका यसो कमाएर खुवाउने, हामी अब हुर्काएर अब पढाइ लेखाइ भनेको त्यही हो अब, होइन, धेरै थोरै पढायो एक दुई अब कति पढायो होला। अहिले पहिला जस्तो अहिले जस्तो अब पढ्न पाउने यसो गर्ने हाम्रो थिएन। अब स्कुल पनि अब बिहान चाहिँ हिँडेपछि अब 1 घन्टाको फरकमा स्कुल लगाएर हिँड्दै त्यसो गर्थ्यो। अब बाउ आमाले अब स्कुल जान ठिकै छ यसो भने म ठ्याक्कै काठमाडौँ छिरेँ, 17 वर्षदेखि म काठमाडौँ छिरेँ सर।
17 वर्षको उमेरदेखि। जस्तो तपाईँले पढ्नु भएको छैन भन्नुभयो, होइन? यो धामी झाँक्रीको यो विद्या जस्तो यो तन्त्र मन्त्र सिक्दाखेरि त पढ्नुपर्छ होला, कसरी पढ्नुभयो त? कि के हुन्छ यसको? त्यत्तिकै आफसे आफ आउँछ कि शरीरमा आफै दिमागमा खुल्दै जाने हो कि पढ्नुपर्ने हुन्छ?
अब यस्तो सर कस्तो हुन्छ भनेदेखि तपाईँले अब सोध्नु भएको राम्रो कुरो हो, मैले पढ्नु भएको छैन भनेदेखि मान्छे जस्तो अनि नै मास्टर डिग्रीको म गरेको छैन, तर म नाम लेख्न आउँछ, मान्छेले लेखेको देख्न म पढ्न आउँछ, बुझ्नुभयो।
हजुर।
अनि एउटा कुरो चाहिँ किन भनेदेखि यो अतिरिक्त शक्ति भनेको चाहिँ हामीलाई चाहिँ पहिला चाहिँ अब गुरुहरूले अब हामीलाई आत्मामा हामीले चढिसकेपछि हामीले शिरमा उपचार भइसकेपछि हामीलाई राति सपनामा दिएको हुन्छ, दिएको चिजलाई हामीले बाँकी गोक्नु हो। अनि अरू हाम्रो जुजुबाजेहरू अब पहिला कुल चलाउनेहरूलाई अब तिमीलाई यसरी यसरी दिएको छ, तिमी यसै यसरी गर है बाबु भनेर उहाँले पनि लेखेर दिएको हुन्छ। उहाँहरूले लेखेको हामी नेपाली चाहिँ हामी बुझिन्छ सर।
त्यो अनुसारले चाहिँ तपाईँले पनि जस्तो मानव सपनामा दिएको ज्ञान र के लेखेर दिएको अनुसारले चाहिँ तपाईँले झाँक्री विद्या सिक्नुभयो, होइन?
हजुर
जस्तो तपाईँ 17 वर्षको उमेरमा काठमाडौँ छिरे भन्नुभयो, होइन? आएर सिधै तपाईँले यो केन्द्र स्थापना गरेर, जस्तो गाउँघरमा त तपाईँले उपचार गरिरहनु भएको थियो, काठमाडौँमा छिरेर डाइरेक्ट तपाईँले उपचार गर्न थाल्नुभयो कि के भयो? सङ्घर्षहरू काठमाडौँको ठाउँमा के कसरी चाहिँ बिताउनु भयो?
नै सर, आउने बित्तिकै मैले डाइरेक्ट अब यहाँ आएर केन्द्र खोल्ने मेरो अवगत थिएन। अवगत भन्दा नि अब एउटा गरिबको छोरा हो, हजुरले अघि नै भनिसकेको छ, एउटा गाउँघरमा हुर्किएको मान्छे हो। म उहाँबाट एउटा दुःख पाएर अब आफ्नो जे छ दुःख पाएर म यहाँ आएर म पहिला मेरो काठमाडौँ छिरेको स्थानमा के छ भनेदेखि सुरुमा त म गलैँचा बुनेको सर।
हजुर।
है, गलैँचा बुन्यो, अर्काको उसमा तलबमा बस्यो, गलैँचा बुन्यो। मैले अब अरू जस्तो अरूसँग सँगै खान नमिल्ने, अब बुङ्गुर सुँगुर नखाने होइन, सिस्नु सिस्नु नखाने, अब छुट्टै पकाएर दिने म।
अह
त्यतिखेर अब 400-500 कति तलब हेर्नुहोस् हामीलाई, त्यो सँग 500 रुपियाँ तलब।
अह त्यो जमानामा 500 रुपियाँ, 400-500 रुपियाँ तलब।
अनि एकचोटि चाहिँ एउटा कुरो चाहिँ के आयो भनेदेखि सर, अब तपाईँलाई नढाँटी भन्नु पर्दाखेरि, अनि म गलैँचा बुन्दाखेरि अब एकजना मान्छे अब बिरामी भएर यसो गर्नु भनेपछि अनि उहाँ ठेकदार बन्ने नै मेरै गाउँको थियो।
अह हजुर।
अनि बाबु तिमी त अब 12-13 वर्षदेखि त अब झाँक्री भएको, तिमीले झारफुक गर्नु आउँछ, यो यस्तो यो मान्छेले अब छात्ने छेर्ने भयो, तिमी हेरिदेऊ न भनेर मैले त्यहाँ हेरिसकेपछि अनि प्रायः मान्छेले यो फुच्चेले मलाई फुच्चे भन्थ्यो त्यतिखेर, यो फुच्चेले गर्छ है, यो सँगमा यसले गर्छ, यसले गर्छ, यसले निको पार्छ भनेर प्रायः जस्तो अब यो गलैँचा बुन्ने चिनजान भएको मान्छेहरू मसँगै झुमिन्थ्यो।
अह अह
अनि मैले त्योबाट अनि मैले बिस्तारै गलैँचा बुन्दै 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 यसो गऱ्यो। गलैँचा बुनेर फेरि म एउटा दुःखको कुरो के छ भने होइन, यो झाँक्री काम गरेर अब त्यतिखेरको उमेरमा होइन, अब पैसा आयो भनेदेखि 1-2 रुपियाँ हाल्ने हो, 3 सुको हाल्ने हो, 1 सुको हाल्ने हो होइन।
अह अह अह
यो अब यसो गर्ने अब ठिक छ, एउटा धर्मको कुरो हो, मलाई पैसाको लोभ होइन, कुनै चिज होइन।
अह
अब तब म गलैँचा बुनेर पनि फेरि म एकचोटि खेलकुद विषयमा म प्रवेश गरेँ सर है।
अह
खेलकुदमा अब हाम्रो यहीँ बौद्ध चाहिँ पिपल बोर्डमा सिधुरी करातेमा म भर्ना भयो, खेल्यो मैले। खेल्दाखेरि त्यहाँ मैले लगभग तपाईँको 16-17 वर्ष त मैले खेलकुद जीवनै बितायो है।
ए
खेलकुद बिताएर अनि मैले ब्ल्याक बेल्ट पास गरेँ।
अह
हेर्नुहोस् मेरो दुःख कहानी यो छ, ब्ल्याक बेल्ट पास गऱ्यो। अब ब्ल्याक बेल्ट पास गर्दाखेरि मैले अब टिभी लाएर तर पनि मेरो अहिले पनि जिउ यस्तो छ हेर्नुहोस् सर होइन। अब अलिकति त्यही बेला हो टिभी रोग लाग्यो, त्यो खेलकुद यसो भन्दा खेलकुद गरेँ, धेरै खेल्यो, अन्त टिभी रोग लाग्यो।
ए तपाईँलाई टिबी रोग लाग्यो?
अनि किन भनेदेखि एउटा दुःखले होइन, बाउ आमा गाउँमा छ, बाउ आमाले अब ल्याएर यहाँ डराएर दिने कुरो भएन।
अह
अब बरु बाउ आमाले मेरो छोरा मर्नु लाग्यो यसो भनेर एकचोटि टिभी रोग लाग्ने बेला चाहिँ बाउ आमा गाउँबाट ल्याएर चाहिँ महहरू, गाउँको लोकल अन्डाहरू, घिउहरू ल्याएर मैले ल्याएर अनि म एक महिना जति हस्पिटलमा बस्यो, उपचार गऱ्यो। अनि त्यसपछि मैले ब्ल्याक बेल्टको टेस्ट दिएर म ब्ल्याक बेल्ट पास भएपछि ब्ल्याक बेल्ट पास भएर मैले 4-6 वर्ष कति खेल्यो। त्यहाँबाट मैले अहिले चाहिँ मेरो ब्ल्याक बेल्टको मेरो सर्टिफिकेट पनि छ सर होइन।
अह
मैले ढाँटेर बोलेँ होइन, सर्टिफिकेट छ, त्यो सर्टिफिकेट लिएर चाहिँ मैले अब भनौँ न एउटा दुःखद जीवन, अब पेट त पाल्नु पऱ्यो, खानु त पऱ्यो, लाउनु पऱ्यो, अथवा भएन अब केही न केही सिप त अब उभयको युज गर्नु पऱ्यो भनेर चाहिँ मैले एक दुईवटा अब स्कुलहरूमा अथवा चौरमा मैले केटाहरू जम्मा गरेर अब आफूले जानेको चिज उनीहरूलाई पनि खेलकुदको प्रदर्शनमा मैले सिकाउन थालेँ।
अह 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 हजुर।
म गुरु बनेँ भनौँ न, त्यो हिसाबमा आएर अब धेरै सङ्घर्ष गरेर अनि त्यो भएपछि अब केटाहरूलाई पनि मैले दिएको, मैले जानेको सिप उहाँहरूलाई पनि दिउँ नि त, बाँडौँ अब होइन, 2-4 रुपियाँ पनि कमाउँ, अब मलाई पनि खाना पुग्छ कि लाउन पुग्छ कि भन्ने आशाले मैले त्यसो गरेँ, खोलेर बसेँ सर।
अह अह भन्ने आशले। हजुर।
अनि
जस्तो तपाईँको त्यो पनि सफल भएन।
त्यो सफल भएन भन्दैन सर, अनि सफल भएको थियो। अनि मैले गरेकै थियो, राम्रै भएको थियो होइन। केटाहरू मैले 30-40 जना केटाहरू सिकाएर आएको थिएँ, सफल पनि भइरहेको थियो। अनि लास्टमा आएर फेरि गाउँमा गएर होइन, अनि बिहे गरेर अब बाउआमाले बिहे गरिदिन्छु भन्यो। बिहे गर्दाखेरि अब ल ठिकै छ त बिहे गरौँ भनेर म गाउँमा गएर बिहे गरिसकेपछि त्यो मेरो मैले जुन रोजेको कामहरू सबै विफल भयो। मैले अर्कोले जिम्मा लगाएर गएँ कि अरू साथीलाई, अब उहाँ पनि म मेरै ब्याचको हो, उहाँ पनि गुरु हो, उहाँले गर्नुहुन्छ अनि उहाँ अहिले पनि यहाँ यतैतिर हुनुहुन्छ होइन।
अह अह
उहाँलाई जिम्मा लगाएर म गाउँ गएर म बिहे गरेर बस्यो। बिहे गरेर बस्दाखेरि अनि बिहे गरेर त बस्यो, गाउँघरमा त हो सर होइन। अब के गर्नु, अब कमाउनु त पऱ्यो, अब रोजगार फेरि खोज्नु पऱ्यो यसो भनेर म फेरि काठमाडौँ ब्याक भयो।
अह
काठमाडौँ फर्किँदाखेरि सर काठमाडौँ फर्क्यो। अनि घरमा बुढीले चाहिँ बिहे गरेर त घरमा त बुढी त छ नि, अब त्यसलाई पनि खुवाउनु पऱ्यो।
अह
पहिला सिङ्गल जिउलाई त धाउधाउ थियो, डबल जिउ भएपछि झनै धाउधाउ पऱ्यो सर होइन, ढाउढाउ पऱ्यो।
अह अह
ढाउढाउ पर्थ्यो, ल ठिकै छ त अब यस्तै रहेछ यसो भन्यो भनेर म यतै काठमाडौँ बसेर अनि त्यसपछि अब त्यो खेलकुदमा पनि म सहभागी हुँदै थियो। त्यो बिहान बेलुका खेलकुदमा सहभागी, दिउँसो 9 बजीदेखि बेलुका 5-6 बजीसम्म म फेरि प्लम्बरको कामतिर म लाग्यो, सिक्यो मैले।
प्लम्बर।
हजुर, धारा फिट गर्ने। अब पहिल्यै त धारा फिट गर्नु सर होइन, पहिला त हामी त प्यानल सफा गर्ने, टोइलेटको हातमा पन्जा लगाएर हुन्छ कि नभए त प्लास्टिक बेरेर हुन्छ कि, त्यो बेलामा के को पन्जा थियो सर।
ए ट्वाइलेट पनि सफा गर्नुभयो?
अनि प्लास्टिक बेरेर टोइलेटमा हात, टोइलेट जाम छ भने टोइलेटमा हात हालेर चाहिँ निकालेर अब सफा गर्ने। अब त्यो सिक्ने मान्छेले त्यही हो नि, मान्छेले गरेपछि गर्नु पऱ्यो सर होइन, बिडायो मेरो।
अह
अनि यसो गरेर ठिकै छ त, अब 2-4 रुपियाँ पैसा आउँछ भनेदेखि होइन, काम गर्नु त कुनै सानो कुरो त होइन, ठुलै कुरो हो होइन।
अह
तर मैले चोर्नु पो भएन त, लुट्नु पो भएन, ढाड्नु फडाको पो गर्नु भएन भन्ने हिसाबले मैले त्यही हिसाबमा मैले 2-3 वर्षसम्म त्यो प्लम्बरको काममा लगाएर पऱ्यो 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 पऱ्यो।
अह अह
लास्टमा अनि अलिकति त्यसको अनुभव मैले थाहा पायो होइन।
अह
थाहा पायो। थाहा पाइसकेपछि अनि आफैले पनि यसो ठेक्कापट्टा गर्नु सक्ने क्षमता भएपछि अलिकति 2-4 रुपियाँ पैसा मसँग भयो सर।
हजुर।
भइसकेपछि अनि त्यसपछि ल ठिकै छ त, अब यो यस्तो रहेछ भने अनि गाउँमा गयो। गाउँमा गएर फेरि अनि दाइले के भन्यो भने मेरो दाइ अहिले पनि मेरो दाइ घरको कुल चलाउने मेनै हो, उहाँ झाँक्री नै हुनुहुन्छ। उहाँ पनि अब पनि झाँक्रीले लगेको होइन, सुरक्षा भएर जस्तो गरेको हो। उहाँ दाइले पनि मेरो खुब मानिन्द गर्छ होइन, अब दाइले पनि म मान्छु। अनि मेरो बाउआमा अहिले हुनुहुन्छ। अनि ल ठिकै छ त, अब यस्तै भएन त्यसै भएन, अब जानेको विद्या युज गरेर के होला त बुवा मम्मी दाइ भनेर मैले घरमा सल्लाह गरेँ। सल्लाह गर्दाखेरि हेर बाबु, हामीसँग अहिले पैसा छैन, लगानी पर्छ, सामान किन्नु पर्यो, मान्छेको सटर लिएपछि सटर भाडामा बस्नु पर्यो, भाडा तिर्नुपर्ने हुन्छ। हाम्रो यहाँ गाउँघरमा जस्तो होइन, काठमाडौँ सहरमा तिमीसँग बजेट छ सक्नुहुन्छ भने गर न त बाबु भन्यो। होइन, मसँग मात्रै होइन, तपाईँहरूले पनि अब सहयोग अब ऊ दिनु पऱ्यो, हौसला दिनु पऱ्यो नि बुवा मम्मी दाइ। मैले यसै गरी भन्दाखेरि अनि ल गर्न त गर, तिमीमा क्षमता छ यतिसम्म, तिमी कति के छ भनेको मलाई पनि थाहा छ, ल गर न त भनेर चाहिँ यहाँ स्थापना गर्ने भने चाहिँ मेरो बुवा र मम्मी नै दाइ उहाँहरू तिनजना आएर ठाउँ हेरेर अनि त्यतिखेरको खर्च भनौँ न अब 15-16 हजार गऱ्यो होला बुवा आमाले। ल ल गरिदिन्छु भनेर बुवा आमाले ल अनि मलाई ढ्याङ्ग्रो स्याङ्ग्रो अब मालासालाहरू किनेर दियो, ल गर गर गरेर खाऊ, तर मान्छेले अव्यक्त अशब्द नबोल्नु, नराम्रो नबोल्नु, सत्यता गरेर खानु। हेर तिमी पहिला कसरी दुःख पाएको छ त्यही दुःख सोचेर मान्छेको पनि त्यही हिसाबले काम गरिदिनु भनेर आमाले मलाई धेरै
त्यसपछि तपाईँ स्थापना गर्नुभयो अनि झाँक्री काम होइन?
स्थापना भन्दा पनि स्थापना गर्नु बाँकी नै छ, स्थापना गरेन मैले। अनि म अनि फेरि फर्केर आएर मैले फेरि गलैँचामै दोहोरेर बसेँ म।
हजुर।
अनि मैले गलैँचामा दोहोरेर बस्दाखेरि अनि घरको पहिला बुवाआमाले बिहे गरिदिएको ऊ भाग्यो, आफ्नो बाटो लाग्यो, आफ्नो बाटो लाग्यो। उसलाई ठिकै छ यसो भनेर मैले अर्को कान्छी बिहे गरेर गलैँचा कारखानामै बिहे गरेर मैले दुई चारजना मान्छे राखेर भुइँ मान्छे राखेर अनि सामान चाहिँ बाउआमाले किनेको सामान चाहिँ मैले त्यही गलैँचा कारखाना कोठाभित्र यस्तो थाहा लागेको थिएन सर मैले, कोठाभित्रै अब जान्नेले थाहा हुनेले चिनजान भएको मान्छेले यो फलाना छ झाँक्री, यो फलानासँग छ, उसँग ढ्याङ्ग्रो पनि छ, सामान सबै छ, उसले काम गरिदिन्छ भनेर खोतै आउँथ्यो। खोतै आएपछि मैले चाहिँ अनि त्यही गलैँचामा बसेर थाहा थिएन तपाईँहरूको घर कहाँ हो, तपाईँको कोठा कहाँ हो, कुन ठाउँ गएर मर्ने, म ठाउँ ठाउँमै गएर गरिँदै हिँड्थ्यो। गरेर हिँड्दा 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 अब भनौँ न 1-2 रुपियाँ मैले यसो भएपछि अनि बल्ल मैले आएर यो केन्द्र स्थापना गरेको सर मैले।
जस्तो कि तपाईँले त यो अब झाँक्री हुनुभन्दा अगाडि, केन्द्र स्थापना गर्नुभन्दा अगाडि चाहिँ गाउँबाट नै धेरै दुःख पाएर आउनु भएको रहेछ होइन? त्यो दिनहरू, त्यो पलहरू जुन बेलामा तपाईँ प्लम्बर काम गर्नुहुन्थ्यो, ट्वाइलेट सफा गर्नुहुन्थ्यो, गलैँचामा काम गर्नुहुन्थ्यो, तपाईँ टिबी रोग लागेर हस्पिटलमा पनि एक महिनासम्म तपाईँ एडमिट भएर बस्नुभयो, त्यो पलहरू सम्झिँदाखेरि अहिलेको पलसँग जोड्दाखेरि कस्तो महसुस लाग्छ तपाईँलाई?
यो यस्तो महसुस हुन्छ सर, यो पहिलाको त्यो सुनेर अहिलेको पनि सुन्नुहुन्छ मलाई रुनु मन लाग्छ सर। किन भनेदेखि होइन, यो भनेको चिज हे भगवान् कसैले नहोस्, यो दुःख कसैले नपाओस् होइन। हो, छोरा मान्छेले सङ्घर्ष गर्नुपर्छ होइन, सङ्घर्ष गरेर अझै सङ्घर्ष गर्दा गर्दा नै अति नै भएको चाहिँ नहोस् भन्ने चाहिँ मेरो यो धारणा छ। किन भनेदेखि होइन, दुःख एकचोटि मान्छेले भोग्नै पर्ने छ, पर्नै पर्ने, चेत्नै पर्ने छ भन्ने कुरो चाहिँ मैले बुझेँ सर होइन। अनि किन भनेदेखि अब मेरो बाउ आमाले गाउँघरमा मलाई अब ढिँडो खाएर हुर्काएको मान्छे यहाँ आएर चामलको भात खाँदाखेरि म इच्छा हाँस्ने, म खुसी होइन कि सर। किन भनेदेखि मैले हिजोको दिन पनि सम्झेर आजको दिनसम्म पनि मैले त्यही बाटो लगाइरहेको छु सर म।
जस्तो तपाईँले अब धेरै दुःख पाउनुभयो र झाँक्री केन्द्र स्थापना गर्नुभयो, गलैँचा कारखानामै आफ्नो यो ढ्याङ्ग्रोहरू, मालाहरू होइन, केही सामानहरू राखेर पनि ठाउँ ठाउँमै गएर उपचार गर्नुभयो होइन। त्यसपछि तपाईँले जस्तो उपचार गर्दै जानुभयो, अहिले तपाईँको केन्द्र छ होइन। अहिले चाहिँ के कस्तो, अब हामी अहिलेको कुरा गर्छौँ, हिजोको दिनको कुरा ट्याक्कै छोडेर अहिलेको कुरा गर्छौँ, अहिले चाहिँ के कस्तो बिमारीहरू उपचार गर्नुहुन्छ र उपचार गर्न सफल भइरहनु भएको छ?
अहिले चाहिँ यस्तो सर होइन, किन भनेदेखि मैले हिजोको दिन पनि सम्झेर यो कुरो गरेको हो। किन भनेदेखि मैले कसैले आएको त उसो छैन। अहिलेसम्म मैले यो केन्द्र स्थापना गरेर होइन, अब मसँग उपचार गर्नु नआउने, तिमीले जानेन छ्या भन्ने खालको र बिरामीलाई निको नपार्ने खालको चाहिँ मैले काम गरेको छैन सर। किनभनेदेखि म कहाँ आएको भक्तजनलाई मैले सबैलाई पनि सेवा दिएकै छ र उहाँहरूले मैले दिएको सेवा र उहाँहरूले पाएको पनि छ होइन। मैले गरेको जस उहाँहरूले पाएको पनि छ। मैले नमिठो नराम्रो उहाँ कसैले गाली बोली गरेको पनि छैन। ठिकै छ। अब के गर्ने, कुनै अब पहिला त म पनि त्यस्तै पीडितै थिएँ नि। कतिपय त पीडित पनि अब रोडमा ढल्दा बिरामी हुन्छ, उहाँलाई पनि म ओहो के भएछ है, हेरौँ न हेर, त्यसलाई हेरौँ, त्यसलाई छैन गरिब छ भने हेला गर्नु हुँदैन, हेरौँ होइन के कस्तो रहेछ त्यसको बुझौँ होइन। हामीले दुई चार गेडा अक्षता फ्याल्दा उहाँलाई ठिक हुन्छ भनेदेखि त्यो नै ठुलो कुरो हो। लौ त साथी हो भन्ने मेरो भाइहरू पनि छ एक दुईजना होइन, भाइहरूले म त्यही भन्छु। किनभनेदेखि कुनैसँग मान्छे पनि हामी यो ठाउँमा आएर भने ठुलो एकैचोटि नबन्नु होला, ठुलो गर्नु कुरो नगर्नु। हामी गाउँघरमा हुर्किएको त्यही हिसाबमा त्यही साधारण चल्नुहोस् होइन। काठमाडौँमा चारवटा मल चारवटा बिल्डिङमा बसेको छोराछोरी जस्तो हुँदैन। त्यो छोराछोरीको त हालत कस्तो हुन्छ भनेदेखि हामी त केही होइन, तर मान्छेलाई राम्रै व्यवहार गरौँ, राम्रै स्वस्थ गरौँ, मान्छेलाई नराम्रो नगरौँ, नराम्रो ठगेर लुटेर नखाउँ भन्ने चाहिँ मेरो भावना छ सर।
भनिसकेपछि अहिले पनि जति पनि गरिब हुनुहुन्छ, जोसँग छँदै छैन, भेटिराख्नसम्म पनि उहाँहरूको स्थिति छैन भनेदेखि पनि बिमारी भएर आउनुभयो भनेदेखि तपाईँ फ्रीमा उपचार गरेर बचाएर पठाउनुहुन्छ।
म एकदम सर, किनभने मैले सके गरिदिन्छु होइन। मैले उहाँसँग मसँग छँदै छैन यसो भने हातै जोडेर चाहिँ उहाँलाई हेर्नुपर्ने मेरो बाध्यता हो होइन। अनि उहाँलाई मैले गर्नुपर्ने छ, मैले गरेर निको हुन्छ भनेदेखि एकदम मेरो धर्म हो, उहाँको कर्म हो, मेरो धर्म हो, उहाँ निको भयो। तर मैले गरेर नहुने रहेछ, हस्पिटल जानु छ भनेदेखि हस्पिटल लानुपर्ने छ, हस्पिटलले पनि अब कुनै ठाउँमा त हेरिरहेकै छ नि होइन। कतिपय त अब यस्तो पीडित पीडालाई चलाइरहेको छ होइन। अरू ठाउँमा त्यस्तै ठाउँमा देखाउने बरु नठाने ठाउँमा तपाईँहरूले बुझेन जानेन भनेदेखि हामीलाई थाहा छैन, जागेन पैसै पर्छ यसै भनेदेखि पीडा पुगेको छ भने होइन, आफूले थाहा छ भनेदेखि यो ठाउँमा जाउँ यस्तो गर बरु होइन। कुनै कुनै अब संस्थाबाट अथवा पोल गरेर हुन्छ कि कुनै अब पत्र पत्रिका सम्मेलन गरेर हुन्छ कि तपाईँले अब त्यो सहयोग पाउँछ, त्यसरी जानुपर्छ भनेर हामी गर्ने हो। तर मैले गरेर उहाँको सँगै छैनै छैन, एक रुपियाँ भेटिराख्नै पैसा छैन, अप्ठ्यारो भएर दुःख पाएको छ, मैले गरेर हुन्छ भनेदेखि मलाई चाहिँदैन, मैले गरिदिन्छु सर।
गरिबहरूको सेवा पनि गर्नुहुन्छ।
सेवा एकदम म गर्छु सर।
जस्तो तपाईँले हेर्ने मुख्य बिमारीहरू चाहिँ कस्तो कस्तो रोगहरू हेर्नुहुन्छ?
अब मैले मुख्य बिमारीहरू त भन्दाखेरि कस्तो हुन्छ भने सर होइन, अब भन्नै पर्दाखेरि त होइन, अब मुख्य मेन बिमारी भनेको कतिपय मान्छे औलाउने बौलाउने हुन्छ, पागल हुने हुन्छ, पागल मान्छे देखाउने हुन्छ, अनि मान्छेको दिनदशा बिग्रिएको हुन्छ होइन। अनि त्यसपछि अनि कुनै मान्छेले अब भनौँ त अब 21औँ शताब्दीमा अहिले आएर यस्तो उस्तो भन्नु मिल्दैन। अब पहिला पहिला त हाम्रो गाउँघरमा त त्यो बोक्सी भनेर त पिटेर गु खाएर लगाउने पनि थियो, हामीले पनि देखेको, हामीले खुद छ यो कुरा, हामीले पनि देखेको छ, प्रत्यक्ष भएको। अहिले पो आएर बोक्सी छैन, बोक्सी के हो, बोक्सी प्रमाण छ, प्रुफ छ भन्ने कुरो भएको त। अब पहिला पहिला त अब नचाउने बोक्सीले अगाडि राखेर नचाउनेदेखि लिएर सबै यही झाँक्रीले गरेको काम। कतिपय तपाईँहरूले पनि सुन्नुभएको होला, हजुरहरूले सरहरूले सुन्नुभएको होला, कुनै ठाउँमा देखेको पनि होला, त्यो प्रकृति भएको थियो। अहिले चाहिँ आएर चाहिँ त्यसो भन्नु नपाउने भनेपछि त हामीले चाहिँ अहिले चाहिँ आइपुग्ने लौ त तपाईँले यस्तो रहेछ, यो रहेछ, यसरी लगाएर रहेछ, यही लगान लगान यस्तो गर्ने, तपाईँ मुर सोप्ने काप्ने, आफ्नो घरको कुल कुल्याने बिग्रिने, कुललाई सुधार्नु पर्ने, कुल चलाएर कुन गर्ने, कुनैले अब देवी देउता चढेर सक्रिय गर्नेदेखि लिएर हरेक चिजको चाहिँ मैले नगर्ने भन्ने चिज चाहिँ केही पनि छैन। हरेक चिजको सबै चिजको म गरिदिन्छु उपचार सर,
ग्यारेन्टीका साथ उपचार गर्नुहुन्छ।
एकदम एकदम
तपाईँले जानेको र तपाईँको जुन शक्तिले, जुन आन्तरिक जुन दैविक शक्तिले देखेको कुराहरू सक्ने छन् भनेदेखि तपाईँ उपचार गरिदिनुहुन्छ।
एकदम सर। मैले देखेँ, मैले हेर्ने बित्तिकै देखेको, मेरो दैविक शक्तिले देखेकोमा मैले देखिसकेपछि ल तपाईँलाई म यसो यो यो गर्नुपर्छ, यसरी उपचार गर्ने होइन। मैले भनिसकेँ अघि नै तपाईँसँग पैसै छैन, ठिकै छ होइन, पैसा छ भनेदेखि तपाईँको सामानको सामान जोड्नुहोस्, तपाईँले मलाई दिने कति दिने,
आफ्नो मन खुसी।
आफ्नो खुसीले मलाई दिनुहोस्, तपाईँ दुई हात दिन्छ, म दुई हातले लिएर थाप्छु होइन, थापेर खान्छु। र सामानको पैसा पूजा छ भने तपाईँले पूजा गर्ने सामान के के छ सामान तपाईँले जुट्नुपर्छ, ल आउनुहोस्, म तपाईँको ग्यारेन्टी साथ पक्का साथ यो काम म गरेर देखाइदिन्छु भनेर मैले देखाएको पनि छ, गरेको पनि छ सर अहिलेसम्म।
हामी अन्त्यमा छौँ गुरुबा। जस्तो मानव धेरै अब झाँक्रीहरूले पनि हेरिरहनु भएको होला यतिखेर तपाईँलाई होइन, र धेरै बिमारीहरूले पनि हेरिरहनु भएको होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्नु चाहन्छु भनेदेखि म सबैलाई नमस्कार गर्छु पहिला प्रथम होइन, सबैलाई राम्रो होस्, शुभकामना म दिन्छु म होइन। किन भनेदेखि मेरो कुनै पनि मलाई सम्झेर मलाई हेर्नु भएको दिदीबहिनीहरू अथवा कुनै पीडा बोकेर बसिरहेको छ यसो सम्झेर छ भने होइन, मलाई सम्पर्क गर्नु होला होइन, मलाई सम्झिनु होला, मैले सकेको जानेको म गरेर देखाउँछु होइन। तर मेरो कन्ट्याक्ट नम्बर, सम्पर्क नम्बर, म सम्पर्क नम्बर पनि भनिदिन्छु होइन, 9860902768मा सम्पर्क गर्नुहोस्। म बसेको चाहिँ होइन बौद्ध जोरपाटी ओह्रालो जम्बु डाँडानिर बसेको छ है।
ठ्याक्कै जम्मू डाँडाको गेटमा।
जम्बु डाँडा गेटमा ठ्याक्कै बाहुनधारा जोरपाटी ओह्रालो ओर्लेर बाहुनधारा आउने, बाहुनधाराबाट सिधै आएपछि जम्बु डाँडा गेटमा हुन्छ सर है। म त्यहाँ बसेको छ। अनि अरू मेरो कतिपय झाँक्री दाजुभाइहरूले चाहिँ के भन्छ भने ठिक छ, म सबैलाई सम्मान गर्छु होइन, अनि आफ्नो विधि आफूले जानेको विश्वास गरेर खानु होला होइन, एक अर्काको खुट्टा तान्ने प्रकृति चाहिँ नगर्नु होला भनेर नमस्कार जोड्छु सर।